जनमत कदर गर, जनमत कदर गर। अधिनायकवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अधिनायकवाद मुर्दाबाद,
धेरै
जिन्दाबाद, जिन्दाबाद। मार्क्सवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अधिनायकवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। डाक्टर केसी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। लोकतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली जनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गरिब जनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। असहायको आवाज जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गरिब जनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। लोकतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली जनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जनमतको कदर गर, कदर गर, कदर गर। जनमतको कदर गर, कदर गर, कदर गर। केपी ओली कुरी कुरी, चुरी बुरी। केपी ओली कुरी कुरी, धेरै भयो चुरी बुरी। लोकतन्त्र जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद। अधिनायकवाद मुर्दाबाद, अधिनायकवाद मुर्दाबाद, अधिनायकवाद मुर्दाबाद, अधिनायकवाद मुर्दाबाद। दुई तिहाईको दम्बले दुःख पायो जनताले।
मार्क्सवादको उसले दुःख पाए जनताले हो।
रुपन्देहीको आयोजनामा यो अत्यन्तै छोटो समयमा पनि यहाँहरू सबैले यो निमन्त्रणलाई स्वीकारेर यहाँ आउनुभएको छ। यो जनसागरलाई मेरो व्यक्तिगत तर्फबाट र नेपाल विद्यार्थी सङ्घ देवदह आदर्श भूमि क्याम्पस इकाइ सभापति शङ्कर गिरीको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय नेपाल। जय नेपाल। प्रारम्भमा सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूलाई स्मरण गर्न चाहन्छु र उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु। आदरणीय महानुभावहरू, यति बेला देशमा दुई तिहाईको सरकार छ। हामी सङ्ख्याको विरोधी होइन, हामी सरकारको विरोधी पनि होइन, हामी जनमतको विरोधी पनि होइन। हामी केवल यही भनिरहेका छौँ, सरकार तिमीले जनताको मत पाएर अहिले सदन चलाउँदै गर्दा सदनको गरिमा राख, प्रतिपक्षलाई सम्मान गर। यदि तिमीले प्रतिपक्षलाई सम्मान गर्न सक्दैनौ भने तिमीले सदनभित्र गएर दुई तिहाईको दम्ब त्याग। यो मुद्दा सही मुद्दा थियो, जनताको मुद्दा थियो। केही हेरफेर गर्नुपर्ने थियो भने यसभित्र छलफल किन भएन? आज छापामार शैलीमा तिमीले कायरतापूर्ण ढङ्गबाट जुन तरिकाबाट विधेयकलाई पारित गर्यौ र संसदभित्र एउटा बलियो प्रतिपक्षलाई अपमान गर्यौ, यो अपमानको लागि सडकबाट नेपाली कांग्रेस घोर भर्त्सना गर्न चाहन्छ। आदरणीय महानुभावहरू, यो भनिरहँदा डाक्टर केसी नेपाली कङ्ग्रेसको एजेन्डा होइन, डाक्टर केसी नेपाली कङ्ग्रेसको कार्यकर्ता पनि होइन।
डाक्टर केसी हाम्रो सबैको पेवा पनि होइन, डाक्टर केसी गरिबको आवाज हो, डाक्टर केसी गरिबहरूको मसिया हो, डाक्टर केसी निमुखाहरूको आवाज हो, डाक्टर केसी ती जसले आफूले पूर्णतया खर्च गरेर डाक्टर पढ्न सक्दैनन् ती अभिभावकहरूको पनि मसिया हो। यसकारण हामीले डाक्टर केसीको माग सही छ र यसलाई सम्बोधन गर भनेर भनिरहँदा सरकारले योभन्दा अगाडि आफू सरकारमै रहँदाखेरि जुन तरिकाबाट हामी सम्बोधन गर्छौँ भन्यो, आज हुबहु तसरस पालन गर्न नसकेर त्यसमा हेरफेर गरेर चलखेलको तरिकाबाट छापामार शैलीबाट जसरी खबरदार सरकार, यदि तिमी काङ्ग्रेसलाई जिस्कायौ भने एका रहोस्। काङ्ग्रेस सदनभित्रको 36 सिट होइन, काङ्ग्रेस सदनभित्रको 25 सिट होइन, काङ्ग्रेस देशभरि छ, यसै गरी जाग्नेछ, लह लह लाग्नेछ र यो दुई तिहाईको सरकारलाई जरैबाट उखालेर फ्याँक्नेछ, यही विश्वास व्यक्त गर्न चाहन्छु। यो भनिरहँदा हामीले डाक्टर केसीको मागलाई योभन्दा धेरै अगाडिचोटि पनि उत्थान गरिसकेका थियौँ। यही पिपलको बुटो, यही चौपारी हो, यही उभिएर असारको महिनामा पसिना फ्याँकेर मैले डाक्टर केसीको पक्षमा वकालत गरेको थिएँ। हामी सडकमा बोलिरहँदा काङ्ग्रेसीहरू अहिले अन्त टेक्ने ठाउँ छैन, सडकमा आएर बोले भनेर हामीलाई भन्नुभयो। र अस्ति भर्खरै एमालेका नेकपाका नेता, युवा नेता भनाउँदा योगेश भट्टराईले डाक्टर केसी काङ्ग्रेसी कार्यकर्ता हुन् भन्नुभयो। खबरदार, यदि डाक्टर केसी कार्यकर्ता काङ्ग्रेसको कार्यकर्ता हुन् भने यसरी बुझ्नुहोस्, डाक्टर केसीको आवाज जनताको आवाज थियो। यो देशमा अरू सबै जनता हो, पार्टी भनेको नेकपा हो, अरू सबै काङ्ग्रेस हो। यसरी बुझ्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो भन्दै गर्दा आजको यो कार्यक्रमलाई सम्बोधन गर्नको लागि नेपाली काङ्ग्रेस देवदह नगरका पूर्व सचिव आदरणीय दाजु प्रमोद खनालज्यूलाई आफ्ना दुई शब्द राखिदिनको लागि म हार्दिक अनुरोध गर्दै म पनि यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद। हामी अनपेक्षित रूपमा सडकमा उत्रिनु परेको छ। हो, आगाको झिल्को सानोबाट सुरु भएको झिल्को सम्पूर्ण चिजलाई तहस नहस गर्न सक्छ। यही नेपाली कांग्रेस हो जसले 104 वर्षको राणा शासनलाई फाल्यो, जसले 30 वर्षको पञ्चायती व्यवस्थालाई फाल्यो, जसले ज्ञानेन्द्रलाई फाल्यो, जसले 10 वर्ष जनयुद्धलाई शान्तिमा परिणत गर्यो। त्यही नेपाली कांग्रेस आज फेरि सडकबाट आफ्नो आन्दोलनलाई अघि बढाउँदैछ। साथीहरू, हो, सरकारले जुन किसिमले आफ्नो दुई तिहाईको दम्ब नेपाली जनतामाथि पोख्दैछ, हो, त्यसको विरुद्धमा नेपाली कांग्रेसले आम नेपाली जनताको आवाज बोलेर आफ्ना कुराहरू अगाडि बढाइरहेको छ। एउटा संसदबाट पारित गरेको छ। त्यो नेपाली कांग्रेस आज यही सडकबाट घोर भर्त्सना गर्न चाहन्छ। आज जसरी हाम्रा श्रद्धेय अध्यक्षले भन्दै हुनुहुन्थ्यो, यदि नेपालमा कम्युनिस्टहरूले दुई तिहाई ल्याए पनि बोल्न पनि पाइने छैन, रुन पनि पाइने छैन भन्दै गर्दा हामीले सोच्थ्यौँ हाम्रा श्रद्धेय सभापतिजीले के बोल्नुभयो होला भनेर। हो, आज त्यही कुरा प्रमाणित गरेका छन्। आज सदनबाट त्यही कुराको प्रमाणित भएको छ। त्यसैले अब आम जनताहरू आफ्नो मौलिक अधिकारको सुनिश्चितताका लागि र आफ्नो वाक स्वतन्त्रताका लागि पनि अब यो दुई तिहाईको सरकारको विरुद्धमा हामीले हाम्रा आवाजहरू सडकबाट उठाउनु परेको छ। त्यसैले अब हामी आजका दिनबाट हाम्रो आन्दोलनको सुरुवात भएको छ। जसरी हिजो गिरिजा प्रसाद कोइरालाले संसदीय व्यवस्था र प्रतिनिधि सभाको पुनर्स्थापनाका लागि लडेको लडाईँ यस्तै सानो झिल्काबाट सुरु भएको थियो, जसले राजा ज्ञानेन्द्रलाई राजगद्दीबाट फाल्यो। त्यसै गरी अब नेपाली कांग्रेसले आजबाट सुरु गर्ने आन्दोलन यो दुई तिहाईको सरकार र यो जनवादी हुम भन्नेहरूको सरकारलाई पनि पदबाट पदच्युत गर्न समर्थवान छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। साथीहरू, हामी किमार्थ आफ्नो चित्तलाई सानो गराउनु पर्ने जरुरी छैन। भोलि यही सङ्ख्या हामी हजार।
सरकारले प्रतिपक्ष यो मुलुकमा छैन र हामीले यो मुलुकमा जे निर्णय गरे पनि हुन्छ भन्ने अठोटका साथ कम्युनिस्टहरूको सरकारले अधिनायकको बाटो रोज्दै हिजो डाक्टर गोविन्द केसीले जुन अनसन बसेर त्यहाँ माग गरेका कुराहरूलाई देउबा सरकारको पालामा जुन अक्षरशः लिपिबद्ध रूपमा राखिएको थियो, सोही ढङ्गबाट अहिलेको सरकारले त्यसलाई उल्ट्याएर जुन स्वास्थ्य यो विधेयकलाई फेल गराएर डाक्टर गोविन्द केसी अहिले पनि अनसनमा हुनुहुन्छ र अनसनमा भएको डाक्टर गोविन्द केसीलाई नेकपाका नेताहरूले कांग्रेसको कार्यकर्ता बनेर यो देशमा गलत भ्रम सिर्जना गरेर स्वास्थ्यको क्षेत्रलाई अराजक बनाएर नेपाली जनताहरूले भोलि स्वास्थ्यको क्षेत्रमा पाउने सेवा सुविधाबाट वञ्चित गराउनका निमित्त आफ्नो अधिनायक लाद्ने कोसिस गरेर त्यो खालको निर्णय गरेकोमा नेपाली कांग्रेसले आज देशभरि विरोध सभा कार्यक्रम र रागे जुलुस कार्यक्रम गरेका कुराहरू म जानकारी गराउन चाहन्छु। प्रधानमन्त्रीले अधिकार लिएर कतिपय यहाँका ठेक्कापट्टाका कामहरू, अन्य कामहरू अल्पत्र परेर रहेका छन्। यो देशमा विदेशीहरूले लगानी गर्ने लगानीकर्ताहरूको सङ्ख्या घटेको छ, आर्थिक वृद्धि दर घटेको छ र यो सरकारले आफू खुसी आफ्नो कार्यकर्तालाई मोटाउने नीतिका साथ यो सरकार अगाडि बढिरहेको छ। त्यसै गरेर हामीले जुनसुकै ठाउँमा स्थानीय निकायमा हेरौँ, प्रदेशमा हेरौँ, जुनसुकै ठाउँमा हेरौँ, यिनीहरूले आफ्नो अधिनायकवादलाई अगाडि बढाइरहेका छन्। र प्रदेशमा पनि अस्ति भर्खरै नेपाली कांग्रेस रूपन्देहीको आयोजनामा बुटोलमा भव्य विरोध कार्यक्रम भएको छ। जुन संविधानले 6 महिनाभित्रमा प्रदेशको नाम र नामाकरण तोकिसक्नुपर्ने अवस्थामा प्रदेश नम्बर 5 को राजधानी बुटोल र त्यसको नामाकरण लुम्बिनी भनेर प्रदेश नम्बर 5 को सरकारले यहाँको मुख्यमन्त्री दाङको भएको हुनाले अझैसम्म घोषणा गर्न सकेको छैन। त्यसले गर्दा यो सरकारका गतिविधि, यो सरकारले गरेका गलत कामहरू र यो मुलुकमा महँगीका कुरा गर्नु साथीहरू, हिजोका दिनको जुन अवस्था थियो त्यसमा आज महँगीको वृद्धि कति बढेर गएको छ र करका दायराका कुरा गर्नुहुन्छ भने करको दायरा जनताहरू मारमा परिरहेका छन्। यसले गर्दाखेरि यो गलत सरकार, यो दुई तिहाई सरकारको दम्मको विरोध गर्नका निमित्त नेपाली कांग्रेस तयार हुनुपर्छ। हामी यहाँ कांग्रेसका कार्यकर्ताहरू, तरुण दलका कार्यकर्ताहरू, नेवी सङ्घका कार्यकर्ताहरू पार्टीले खबर गरेको खण्डमा जुनसुकै खण्डमा पनि हामी यहाँ उपस्थित हुनुपर्छ।
अधिनायकवाद मुर्दाबाद, लोकतन्त्र जिन्दाबाद, माफिया तन्त्र मुर्दाबाद, माफिया तन्त्र मुर्दाबाद। दुई तिहाईको दम्मले, दुई तिहाईको दम्मले संसदीय गरिमा कायम गर, संसदीय गरिमा कायम गर, जनमतको सम्मान गर, जनमतको सम्मान गर। र यो कोण सभामा तपाईँहरू सबै सरिक हुनुभयो। यो आजको हाम्रो कार्यक्रम छोटो कार्यक्रम थियो, कोण सभाको कार्यक्रम थियो र साङ्केतिक कार्यक्रम थियो। र भोलिबाट पार्टीले अर्को कुनै कार्यक्रमहरू घोषणा गर्छ भने यो कार्यक्रमहरूमा पनि हाम्रा तमाम साथीहरू यसै गरी सहभागी हुनेछ भन्ने विश्वास व्यक्त गर्दै यहाँहरू सबैलाई पुनः हृदयबाट अनेक अनेक आभार एवं धन्यवाद दिँदै कार्यक्रम समापन भएको घोषणा गर्छु। हस्त धन्यवाद, नमस्कार। एकचोटि सबैले भनौँ जय नेपाल।